म कमल भुजेल तपाईँहरूलाई एउटा कुरा सूचित गर्न लागिरहेछु। हालैमा एउटा बोर्ड गठन हुने कुरा चलिरहेको थियो, त्यसमा धेरै घाइँघुइँ पनि भइरहेको थियो है। र 2016मा भुजेल जातिले पनि पश्चिम बङ्गाल भुजेल सांस्कृतिक एवं विकास बोर्ड प्राप्त गरेको थियो र त्यस प्राप्त गर्ने भुजेलहरूको सङ्गठन चाहिँ भुजेल सांस्कृतिक सङ्गठन थियो है। अन्त यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ भुजेल यो बोर्ड गठन भइसकिसकेपछि चाहिँ 2021मा 5 वर्षको मियाद पुग्दाखेरि चाहिँ यो भुजेल सङ्गठनको जुन चाहिँ यो बोर्ड छ है, यो बोर्डमा चाहिँ धेरै अब झैझगडाहरू, भित्री कलहहरू चाहिँ बाहिर सतहमा निक्लिएको थियो। निक्लिँदाखेरि हामी कोही पनि अब बोर्डमा त थिएनौँ, तर पनि अब सङ्गठनमा जतिजना मान्छेहरू थियो सबैलाई लिएर त्यो सभाहरू हुँदा चाहिँ भाइस चेयरम्यानले बोर्ड अध्यक्षलाई आरोप लगाएको र भित्र यो धेरै घोटाला भएको कुराहरू आएको थियो है। त्यसपछि हामी भुजेल सङ्गठनहरूले के गर्यौँ भन्दाखेरि चाहिँ भुजेल सङ्गठनमा जति पनि मान्छेहरू थियो तिनीहरू चाहिँ कि त बोर्डमा बस्नुपर्ने कि त बोर्डकोहरू चाहिँ सङ्गठनमा नआउनु पर्ने भएको थियो। अन्त पहिला चाहिँ भुजेल बोर्ड पनि सङ्गठनको मान्छेले र सङ्गठनकै मान्छेले बोर्ड पनि चलाइरहेको थियो। त्यो हुँदाखेरि चाहिँ बाहिर भित्र के हुँदैछ कसैलाई थाहै थिएन है। र पछि त्यस यो धेरै तर्कातर्की भइसकेपछि के भयो भन्दाखेरि चाहिँ तपाईँहरू कि त बोर्डमा बस्ने बोर्डमा बस्नु पऱ्यो कि त सङ्गठनमा बस्ने सङ्गठनमा बस्नुपर्ने भन्दाखेरि बोर्डको मेम्बरहरू, भाइस चेयरम्यानहरू सबै नै बोर्ड छोडेर नजाने भए र सङ्गठन चाहिँ छोडेर बोर्डमै बस्यो। बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो बोर्डको अध्यक्ष चाहिँ प्रदीप कुमार भुजेल हुनुहुन्थ्यो र सांस्कृतिक सङ्गठनको सभापति पनि उहाँै हुनुहुन्थ्यो र यसको सचिव महासचिव चाहिँ कुमार खवास हुनुहुन्थ्यो र ऊ चाहिँ बोर्डको भाइस चेयरम्यान हुनुहुन्थ्यो। र यो भाइस चेयरम्यान र के अरे हाम्रो बोर्डको चेयरम्यान बिचमा धेरै कलह भएर त चेयरम्यान हटाउनु पर्छ भन्ने यो के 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 हुँदाखेरि चाहिँ दुई फ्याक भइसकेपछि यता सङ्गठन सबैले छोडेर जाँदाखेरि सङ्गठनमा कुन रहेन र 2021 सालमा चाहिँ हामी सङ्गठनमा आयौँ। हामी सङ्गठनमा आइसकिसकेपछि चाहिँ हाम्रो प्रेसिडेन्ट पनि नयाँ हुनुहुन्थ्यो, प्रमोद खवासजी हुनुहुन्थ्यो, महासचिव म थिएँ। र हामीले के देख्यौँ भन्दाखेरि चाहिँ के केमा घोटाला भएको रहेछ भन्दाखेरि अब धेरै त्यहाँनिर कम्प्लेनहरू थियो। 63वटा घर ठिकसँगले नबनिएको त मेरोमा लिस्ट पनि छ अझै, त्यसपछि पनि हामी कारवाही गर्नेवाला थियौँ है। अन्त के भयो भन्दाखेरि हामी आउने बित्तिकै चाहिँ के भेटायौँ भन्दाखेरि बोर्डमाथि आएको पैसाहरू के के थियो कसो थियो हामीले त्यसमाथि घर हिसाबहरू हेर्दाखेरि चाहिँ के पायौँ भन्दाखेरि चाहिँ हाम्रो भाइस चेयरम्यान कुमार खवास जो हुनुहुन्छ है, उहाँ एक पेसाले एक शिक्षक पनि हुनुहुन्थ्यो र उहाँले आफ्नै श्रीमतीलाई चाहिँ त्यहाँनिर भुजेल बोर्डको अफिसमा चाहिँ नियुक्ति दिएर काम लगाएको रहेछ। अन्त यो पनि जुन नियुक्ति भयो त्यो पनि अब अवैधानिक छ है। र अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि जब हामी सङ्गठनमा आइसकेर यो खोज तलास गर्दाखेरि चाहिँ कमसेकम 52 महिनाको उसको श्रीमतीले 7,000 गरेर तलब खाएको रहेछ र मोट चाहिँ तपाईँको 3,64,000 चाहिँ बोर्डबाट तलबमा मतलब वेतनको रूपमा पाइसकेको रहेछ। र पछि चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि उहाँको श्रीमती त एउटा स्कुलमा मतलब सिलगढीकै एउटा निजी स्कुलमा काम गर्नुहुँदो रहेछ र बोर्डको अफिसमा कहिले पनि आएर काम गरेको छैन रहेछ। र यो कुरा थाहा पाउने बित्तिकै चाहिँ हामीले भाइस चेयरम्यानलाई नोटिस दिएका थियौँ सङ्गठनको तर्फबाट कि तपाईँले तपाईँको श्रीमतीको नाममा जति यो आफ्नो पदको दुरुपयोग गरेर नियुक्ति निकाल्नु भयो र नियुक्ति गरेर काम पनि नगरिकन यो जुन चाहिँ 3,64,000 छ यो बोर्डलाई तपाईँले फिर्ता दिनुहोस् भन्दाखेरि हामीले नोटिस गरेको थियौँ। नोटिस दिने बित्तिकै उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले अर्को भुजेलको पुरानो जुन चाहिँ सङ्गठन छ त्यो सङ्गठन जोइन गरेर उहाँ त्यता भएर यसको पत्तो पनि दिनु भएन र हाम्रो चेयरम्यानले पनि सायद नोटिस दिनुभएको थियो। यसमा हामीले चेयरम्यानलाई पनि खबर गरेको थियौँ र त्यो चेयरम्यानको पनि नोटिसको परवाही गरेन। र त्यत्तिकै पछि के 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 हुँदा निकै समय बितिसक्दा पनि उहाँले केही गर्नै भएन। र अहिले पनि के हुँदाखेरि यो कलह आइरहेको थियो र 3 वर्ष बाद त मियाद पुगिसकेपछि म यो सङ्गठनको मतलब एउटा सदस्यको रूपमा मात्रै छु, मतलब म यो पदमा छुइनँ। र मैले अहिले व्यक्तिगत रूपमा चाहिँ के गरेँ भन्दाखेरि यो कुमार खवासज्यूले जुन चाहिँ यो 3,64,000 जुन चाहिँ बोर्डको घोटाला गरेर पैसा लगेको छ त्यो चाहिँ भुजेल बोर्डमा नै फर्काउनु पर्छ भनेर मैले एउटा हाम्रो भुजेल बोर्डका चेयरम्यान प्रदीप खवासलाई दिएको छु, एउटा हाम्रो मेम्बर सेक्रेटरीलाई दिएको छु र एउटा डिएमलाई पनि बुझाएको छु। यदि अब विभागबाट पनि यसको कारवाही ठिकसँगले हुँदैन भने चाहिँ हामी अब यसमा लिगल केस पनि गर्छौँ है। अनि यस्तो धेरैवटा घोटालाहरू भएको कुराहरू भित्रभित्र सुनिँदैछ। अब पछि आएर अब यो विभागले पनि गरेन या सरकार माथिसम्म पुग्दा पनि यसमा कुनै एक्सन भएन भने सायद अब हामी सडकमा पनि उत्रिन सक्छौँ अब उत्रिनुपर्ने स्थितिमा। तर हामीलाई जतिसम्म भरोसा छ अब के अरे हाम्रो अब यहाँको जिल्लाको सबैभन्दा ठुलो भनेको जिल्लापाल हो। आज जिल्लापाललाई नै दिएको छौँ र जिल्लापालले पनि कुनै दिन अब यसमा बोलाउनु हुन्छ होला भन्ने आशा गरेका छौँ र आज त भेट त भएन। र यसले गर्दाखेरि चाहिँ अब एक दुईवटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो भुजेल सङ्गठन मात्रै पनि होइन, धेरैवटा सङ्गठनहरूलाई म के एउटा बिन्ती गर्छु भन्दाखेरि हामीले कुनै पनि सङ्गठनमा एउटा उच्च पदमा पदाधिकारीहरू राख्दाखेरि यसरी दाग लागेको मान्छेहरूलाई राख्नु हुँदैन, जसले गर्दाखेरि सङ्गठन बिचल्लीमा पर्छ र यसले नै के हुन्छ भन्दाखेरि एउटा सङ्गठन दरिलो भएर उभिनु पनि सक्दैन। र हाम्रो भुजेल सङ्गठन र यो भुजेल बोर्डबारे यो भित्रको अझै कलहको बारेमा धेरै कुराहरू आज प्रकाशमा ल्याउनु सकिँदैन, हामी सक्दैनौँ। यदि यो कुरा विभागले यति निवेदन गर्दा नै अब यो कुरालाई ठिकसँग गरेर यो पैसा फर्काउने कुरा गरेर फर्काइदिएछ भने ठिकै छ, होइन भने हामीसँग रेकर्डिङ पनि छ, भिडियो रेकर्डहरू पनि छ। 25 लाखहरूको यो के अरे घोटाला भएको कुराहरूको पनि हल्ला चलेको थियो है, त्यो कुराको पनि जम्मै हाम्रो भिडियो छ। र स्वयं हामीले के अरे भुजेल बोर्डका भाइस चेयरम्यानलाई पनि म तपाईँलाई केस गरौँ भन्दाखेरि उहाँले सिधै भन्नुमा के नाप्छौ र केस गर न भनेको अडियो पनि मेरोमा छ, त्यो पनि अब सुनाउनु पर्छ नि, त्यो सुनाउनु पर्यो। उहाँलाई मैले यति पनि सोधेँ, तपाईँले भुजेल बोर्डमा आएको यत्रो पैसा तपाईँले आफ्नो श्रीमतीलाई लगाएर कामै नगरी यत्रो पैसा खानुपर्छ, तपाईँलाई गिल्ट छैन भन्दाखेरि पनि उसले मैले मात्रै खाएको हो र भन्ने टाइपले गर्नुभयो। अब यदि यसमा अब अरू पनि संलग्न छ भने ठिकै छ, यसको अब ठिकसँगले चाहिँ न्याय होस् भन्ने चाहिँ हामीले विभागमाथि भरोसा गरेको छौँ। र त्यसै पनि यो बोर्डहरू बदनाम छ र बोर्डमा भएको यो जुन चाहिँ घोटालाहरू बाहिर आउँदाखेरि पनि अब विभागले ठिकसँगले जाँच गरेन भने सायद यस्तो दागहरू मेटिँदैन होला भन्ने चाहिँ हामीलाई लागेको छ। धन्यवाद।
ओके, अब यो बोर्डको कुरा आइगयो, भाइको बारेमा पनि अलिकति सोध्छु नि त।
हजुर
भाइ पनि केही समयसम्म त्यो बोर्डमा थियो अरे होइन भन्ने कुराहरू छ।
हजुर।
अनि त्यति बेला पनि यस्तै आर्थिक अनियमितता भएको कुराहरू पनि मानिसहरूले गरिरहँदो रहेछ। त्यो चाहिँ के हो खासमा?
यस्तो म बोर्ड भुजेल विकास बोर्डमा चाहिँ म कहिले पनि थिइनँ, म थिइनँ, मतलब यो भुजेल सङ्गठनमा चाहिँ म थिएँ, सङ्गठनको महासचिव थिएँ।
ओके।
त्यसले गर्दाखेरि कस्तो भयो भन्दाखेरि म जब सङ्गठनमा आउँदाखेरि पनि बोर्डको यो जुन चाहिँ पैसा आउने काम भइरहेको थियो त्यो जम्मै सकेको थियो। 2021 दिनको म सङ्गठनमा थिएँ र बोर्डको पहिले बोर्डले कतिवटा धेरैवटा शिक्षाको क्षेत्रमा कतिवटा राम्रो काम गर्दाखेरि हामीले त्यसमा गएर सघाएको हो। त्यसमा चाहिँ हो त्यो नराम्रो काममा यस्तो भित्र के हुँदैछ यो कलह कहिले पनि आएको थिएन। जब यो लास्टमा यो मियाद 5 वर्ष पुगिसकिसकेपछि भुजेल बोर्डको 5 वर्ष पुगिसकेपछि चाहिँ अब यसमा यो पद जुन चाहिँ छ त्यो चाहिँ चेयरम्यानहरू फेरबदल हुन्छ अरे भन्ने हल्ला भइसकेपछि चाहिँ चेयरम्यानलाई निकाल्नुपर्छ भन्ने जब यो कलह आयो, त्यो कलह आएपछि यो हुँदाखेरि चाहिँ हामी सङ्गठनमा पस्ने आउने थिएन, नभए हामीलाई केही पनि थाहा थिएन। र म बोर्डको कुनै सदस्य पनि होइन, म मेम्बर पनि होइन, केही पनि होइन। तर एउटा भुजेललाई दिएको बोर्ड छ, अन्त त्यसलाई जुन चाहिँ भुजेलको उन्नति होस् भनेर दिएको पैसाहरू आएको रहेछ जुन हामी सङ्गठनमा आउँदाखेरि है। र सङ्गठन भनेको के हो भन्दाखेरि जब भुजेललाई केही आइपर्छ त्यसको लागि हामी उभिनु सक्नुपर्ने हो नि त। अन्त त्यो उभिनुपर्छ भन्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि धेरैवटा ठाउँमा कस्तो भन्दाखेरि भुजेल बोर्डबाट जुन चाहिँ घरहरू आयो त्यो घरहरू आउँदाखेरि मान्छेले सुख त होइन दुःख पाएको देख्यौँ हामीले। किन भन्दाखेरि त्यो एउटा घर डल्लै भुजेल बोर्डले बनाइदिनु पर्नेमा पनि धेरैवटा ठाउँमा मिस्त्रीको पैसाहरू नपाएको, धेरैवटा ठाउँमा अझै पनि कतिवटा ठाउँमा त कस्तो कस्तो देख्यौँ भन्दाखेरि सामानहरू आदि पाएको र दुःख गरेर लोन खोलेर कसैले के के खोलेर आफू आफूले त्यसरी घरहरू बनाएको देखिरहेछौँ। र त्यो भुजेल बोर्डको घर आउँदाखेरि मान्छेले धेरै जग्गा सुखभन्दा दुःख पाएकोहरू पनि देख्यौँ। त्यो देख्दाखेरि कतिजना मान्छेलाई कम्प्लेन गर्नुहोस् भन्यौँ, अब कम्प्लेन गर्दा पनि कसलाई गरौँ भन्दाखेरि अब चिनेकै जानेको मान्छेले पैसा खाएकोहरू छ, अप्ठ्यारो हुन्छ भन्ने थियो। तर पनि हामीले मोटामोटी यो 3 वर्षमा मैले 63वटा जस्तो तपाईँको कम्प्लेन चाहिँ थुपारेको छु। र यदि अब तिनीहरूलाई पनि अब यसरी भनेर अब बात मार्दा नै कतिवटा कुरा मिल्छ भने त्यसलाई हामी बाहिर अब निकाल्नु चाहँदैनौँ। तर पनि अब कतिजनाले कस्तो हुन्छ भन्दाखेरि तँ जे गर्छस् गर्न त गरेर हेर्न त भन्ने हुन्छ। अब यो आँट चाहिँ कसरी पाउँदैछ त भनेपछि विभागले पनि केही कारबाही गर्दैन भने यिनीहरूले विभागले कमिसन खान्छ भनेको सुनेको थियौँ, सायद त्यो सायद ठिकै पो हो कि भन्ने नै हामीलाई लाग्छ। किन भन्दाखेरि विभागमा गएर जसले यसलाई निरीक्षण गरिरहेछ तिनीहरूलाई दिएर हामीले कम्प्लेन गर्दा पनि त्यहाँबाट कुनै पनि एउटा कारबाही नै भएन भने त यो घोटाला त रहिरहन्छ भनेपछि त हामीलाई यो घोटाला गर्नै दिएको जस्तो भयो बोर्ड। भनेपछि चाहिँ के भयो भन्दा चाहिँ हामी चाहिँ अब विभागलाई लिएर अब केस गर्नु पऱ्यो, अब न्यायपालिकामा जानु पऱ्यो। पहिला हामीले यो विभागलाई जनाएको कारण चाहिँ विभागले यसमा कारबाही गरेर जो लाभार्थीहरू छ तिनीहरूले लाभ पाउनु पऱ्यो।
तर अब विभागले पनि यसलाई अब हेलचेक्राइ गरेर यताउता हेर्दैन भने अब न्यायपालिकामा जानु पऱ्यो। अब न्यायपालिकामा पनि केही काम भएन भने लास्टमा त अब जनता सडकमा ओर्लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब
अब अहिले यो त तपाईँले जुन चाहिँ भन्दै हुनुहुन्छ, यो चाहिँ भाइस चेयरम्यानले को वाइफसँग जोडिएको नियुक्तिसम्म र त्यो कति लाख समथिङ पैसा होइन, त्यतिको लागि तपाईँले त्यो बोर्डमा फर्किनुपर्छ भन्ने मात्रै छ आयो।
3,64,000 हजार।
तर अब बोर्डभित्र चाहिँ यस्तो थुप्रै किसिमको अनियमितताहरू छ भन्ने कुरा पनि बाहिर प्रकटमा आइरहन्छ, त्यसको निम्ति चाहिँ के गर्ने हो?
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कतिवटा घोटाला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म जब सङ्गठनमा आइसकिसकेपछि चाहिँ यस्तो घोटाला मैले पनि देखेको छु धेरैवटा। तर घोटाला यसरी गरिन्छ कि त्यो घोटालालाई विरोध गर्ने ठाउँै हुँदैन। किन भन्दाखेरि प्रमाण गर्ने ठाउँ हुँदैन।
प्रमाणित गर्ने ठाउँ हुँदैन।
किन भन्दाखेरि यिनीहरूको दस्तावेजमा सबै ठिक हुन्छ खासमा।
अच्छा।
यतिसम्म भएको छ। अब भुजेल बोर्डमै पनि अहिले इन्क्वायरी गराउनु हो भने अब त्यो हो भने धेरैवटा घर नबन्निकन पनि अर्काको घरमा फोटो खिचेर पनि त्यो घर बन्यो भन्ने कम्प्लिसन बुझाएको पनि छ। अन्त यसमा चाहिँ अब मान्छे किन बोल्दैन भन्दा चाहिँ त्यो हो, बोलेर कहाँनिर चाहिँ बोल्ने त भन्दाखेरि बोल्दाखेरि कारवाही भएन भने त देखिस् भन्छ। अहिले पहाडमा मान्छेले हरेस खाएको कारण नै के हो भन्दाखेरि हामीले दुःख पाइसकेर पनि त्यो दुःखलाई पोखाउँदाखेरि कारवाही भएको छैन। नभए किन चिन्दैन? जस्तै पानीको घोटाला भइरहेछ, जे कुन घोटाला भइरहेछ, तर समस्या कहाँ छ भन्दाखेरि हामीले गएर कसैलाई पनि त्यसको उजुरी कम्प्लेन गऱ्यौँ भने त्यसको कारवाही नहुँदाखेरि चाहिँ त्यो जसले घोटाला गर्यो त्यो मान्छेले देखिस् हामी नै हो यहाँको भयङ्कर र हामीलाई कसैले हल्लाउनु सक्दैन भन्ने एउटा धारणा छ। अब त्यो विश्वास चाहिँ यहाँको प्रशासनले एउटा जनतालाई दिनु पर्यो। जनतालाई त्यो जबसम्म प्रशासनमाथिको विश्वास दिँदैन तबसम्म यो पारदर्शिता आउँछ भन्ने लाग्दैन। र प्रशासनले त्यो पारदर्शिता जनतालाई दिनु सक्दैन भने चाहिँ प्रशासनले पनि जनताको भलो चाहेको छैन भनेर बुझ्नुपर्छ।
अब यस्तो यो बोर्डहरूमा चाहिँ प्रशासन स्वयं पनि संलग्न हुँदो रहेछ नि त, होइन?
होइन? हजुर
माने बोर्डको केही के अरे प्रमुखहरूमा अथवा डिएमको केही हुँदो रहेछ नि त, हस्तक्षेप हुँदो रहेछ नि त कि।
हजुर।
त्यसो भएपछि त तपाईँले अहिले जुन चाहिँ यो कम्प्लेन गर्नुभयो, त्यो यो न्याय हुन्छ भन्ने कुरा त यहाँ देखिँदैन नि त, होइन र?
तर पनि हाम्रो कोसिस छ, किन भन्दाखेरि अब यो बोर्डको त एउटा चेयरम्यान त एउटा नोमिनेटेड यता भयो, भइसकेपछि यसलाई निर्धारण निर्देश गर्नेमा तपाईँको एकजना मेम्बर सेक्रेटरी दिएको हुन्छ, मतलब डब्लुबिसिएस अफिसरै दिएको हुन्छ, उहाँले नै हेर्नुहुन्छ यो सबै कुराहरू। तर उहाँ चाहिँ कस्तो हो भन्दाखेरि सबै अब एकजना मेम्बर सेक्रेटरी तपाईँको तिनवटा बोर्डलाई हेर्दैछ अरे भनेपछि जतिवटा उहाँले त दस्तावेज मात्रै हेर्छ। अब उहाँलाई साइन गराउँदा ओर्दा ओर्दा चाहिँ कस्तो हुन्छ भन्दा दस्तावेज ओके छ भने ठिकै छ गर भनिदिनुहुन्छ, तर फिल्डमा गएर हेर्दाखेरि त त्यो हुँदैन नि त।
फिल्डमा हेर्दैन।
अब फिल्डको मान्छेलाई थाहा हुँदैन यहाँनिर गएर कम्प्लेन गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन, फेरि सही मान्छे नै चिनेको हुँदैन। अन्त त्यो एउटा फाटो चाहिँ छ, यो ग्याप मतलब फाटो जबसम्म रहन्छ तबसम्म चाहिँ अब बिचको मान्छेले जहिले पनि यहाँ घोटाला गरिरहेकै हुन्छ।
के भन्नुभयो डिएमले यसको सन्दर्भमा?
अनि डिएमसँग चाहिँ आज भेट भएन, अन्त मैले बुझाइ चाहिँ रहेछु, अन्त तपाईँ अर्को हप्तातिर भेट भएर एकपल्ट बात मार्नुहोस् चाहिँ त्यहाँ अफिसबाट चाहिँ भनिरहनु भएको छ।
ए।
अन्त मेम्बर सेक्रेटरीसँग चाहिँ म बात मार्दाखेरि तपाईँले यो छोडिराख्नुहोस् हामी हेर्छौँ भन्नुभएको छ। अब यो माथि अब एक्सन हुन्छ हुँदैन के हो, अब यसमा विभागले नै अब पनि यसलाई साथ दिइरहेछ र बढावा दिइरहेछ भने चाहिँ अब विभागलाई नै हामीले केस गर्नु पर्यो।